पत्रिकाको प्रकाशन लगभग शून्य रहेको अवस्थामा यहाँद्वारा प्रकाशित एवं सम्पादित गौरी मासिक पत्रिका यस क्षेत्रको गौरवको रूपमा रहेको छ। वैदिक सनातन सभ्यतासँग सम्बन्धित कुनै पनि मेला, उत्सव, यज्ञ, चाडपर्व आदिका बारेमा विशेष सामग्री सहितको विषय केन्द्रित अङ्क प्रकाशन गर्नेदेखि लिएर सनातन परम्परामा खलबल पुग्ने वा चर्चा हुन थालेमा त्यसको प्रतिकार गर्दै गहन अध्ययनमा आधारित प्रकाशन गर्ने गरेको गौरी मासिक कुनै खास सम्प्रदाय विशेषको मात्र नभएर समग्र सनातन ओमकार परिवारका लागि अत्यन्तै प्रिय र साझा सम्पत्ति बनिसकेको छ। प्रेस काउन्सिलबाट क श्रेणीको दर्जा प्राप्त गर्न सफल यो पत्रिका आजसम्म 230 वटा पूर्णाङ्क पाठकमाझ ल्याउन सफल हुनुहुने यसको प्रकाशन यात्रा विगत 2 दशकदेखि नियमित र अटुट रूपमै भइरहेको कुरालाई पुष्टि गर्दछ। धेरैजसो पत्रिकाको यति लामो आयु हुने नगरेको वा नियमित रूपमा प्रकाशन हुन नसकेको परिप्रेक्ष्यमा वैदिक सनातन धर्म संस्कृतिसँग सम्बन्धित पत्रिकाले यस किसिमको निरन्तरता र उचाइ प्राप्त गर्न सक्नु स्वयंमा गौरवको कुरा हो। राष्ट्रदेव पशुपतिनाथदेखि लिएर नेपालका अनगिन्ती भूभागहरू पौराणिक कथामा आधारित तीर्थभूमि हुन् भन्ने कुरालाई पुष्टि गर्न खोजपूर्ण र विशेष लेख सामग्रीबाट तयार पार्न लगाई प्रकाशन गर्ने जस्तो उल्लेख यस पत्रिकाले बेला बेलामा गरिआएको कुरा सर्वविदितै छ। सनातन वैदिकको क्षेत्रमा यति महत्त्वपूर्ण गौरीको प्रकाशन निरन्तर रहिरहोस् र यसको गरिमा अझ वृद्धि हुन सकोस् भन्ने कामना गर्दै यस पत्रिका परिवारलाई रु 21,000 राशिसहितको 2081 सालको ओम प्रकाश उषादेवी गोयल धर्म संस्कृति पुरस्कार सादर समर्पण गर्दछौँ। पण्डित माधव प्रसाद काफ्ले सचिव, माधव प्रसाद न्यौपाने आजको प्रमुख अतिथि।